नमस्कार, तपाई यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईको साथमा छु। महत्त्वपूर्ण ज्ञान लिएर आउँछु आज पनि सदैव जस्तै एउटा महत्त्वपूर्ण ज्ञान। आज बोट बिरुवाको, विशेष त यो वृक्षको, वनस्पतिको कुरा गर्छु। यस्ता बोट बिरुवाहरू घरमा रोप्नाले सदैव लक्ष्मीको वास हुन्छ, भाग्य खुल्छ। यदि भाग्य खुलेको छैन, भाग्य खुलेन, मेरो जीवनमा दुःख पाएँ भन्ने सोच हो भने यस्ता वृक्ष, यस्ता वनस्पति ल्याएर घरमा रोप्नुहोस्। पक्कै पनि सकारात्मक ऊर्जा तपाईको घरमा आउनेछ। त्यो ऊर्जाले तपाईलाई काम गर्ने जोस र जाँगर दिनेछ। पक्कै पनि भाग्य खुल्नेछ है त। आज म बताउँछु कस्ता बिरुवाहरू घरमा रोप्ने त, कस्ता नरोप्ने, कस्ता रोप्ने त। तपाईको घरमा बगैँचा होला अथवा बगैँचा छैन भने पनि गमलामा तपाईले रोप्न सक्नुहुनेछ। ती बिरुवाहरू रोपेर हेर्नुहोस्, चमत्कारिक परिवर्तन तपाईको जीवनमा आउनेछ केही समयपछि। आजको भोलि होइन, केही समयपछि। आज म बताउँछु कस्ता वृक्षहरू घरमा रोप्ने त। वास्तु अनुसार वास्तु सुधार्नका लागि, जीवनमा उन्नतिका लागि, लक्ष्मी प्राप्तिका लागि र भाग्य वृद्धिका लागि के कस्ता वृक्षहरू रोप्ने त म बताउँछु। घरमा रोप्नुहोस् यस्ता वृक्ष है त, म बताउँछु। भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईबाट राखेका छौँ भने एक सेयरको अपेक्षा हामीले तपाईबाट राखेका छौँ। पक्कै पनि एक सेयर गरिदिनुहोस्। आफन्त इष्ट मित्र माझ यी विषय र वस्तुहरू पुर्याइदिनुहोस् ताकि सबैलाई ज्ञान होस्, सबैलाई चेत होस् है त। सायद हामीले घर वरपर गलत बोटहरू रोप्यौँ कि, गलत वृक्षहरू रोप्यौँ कि, सायद त्यसको असर पो हो कि तपाईँको उन्नति नहुनुमा। आउनुहोस् यो विषयमा चर्चा गरौँ आज। विशेष त तुलसीको बोट रोप्नुहोस् घरमा। घरमा तुलसीको बोट रोप्नुहोस्, अनिवार्य रोप्नुहोस्। यसले विशेष त प्रतीकका रूपमा गरिरहेको हुन्छ। लक्ष्मी र भगवान नारायण विष्णुको प्रतीकका रूपमा मानिन्छ तुलसीको बोटलाई। बुझ्नु होला, अत्याधिक मात्रामा अक्सिजन फैलिरहेको हुन्छ तुलसीको बोटले। कोही मानिसको सास जान लाग्यो भने पनि घरबाट बाहिर निकालेर तुलसीको बुटियान मुनि लगेर राख्नुको कारण पनि त्यही हो, अत्याधिक मात्रामा अक्सिजन आइरहेको हुन्छ। त्यो अक्सिजनले मानिसलाई बचाउँछ कि भन्ने आशका कारण हामीले तुलसीको बोट मुनि सास जान लागेको व्यक्तिलाई राख्छौँ। भनेपछि यति धेरै फाइदा भएको तुलसीको बोट घरमा रोप्नै पर्छ। ईशान्य वा पूर्व दिशामा रोप्ने गर्नुहोस्। घरको ईशान्य वा पूर्व दिशामा रोप्नुहोस् र दक्षिणतर्फ नराख्नुहोला। तुलसीको बोटलाई यदि दक्षिणतर्फ राखेर रोपिदिनु भयो भने चाहिँ यसले नकारात्मक ऊर्जा फ्यालिरहन्छ तपाईँलाई र रोग व्याधिको सङ्केत बढाइरहेको छ। यो तुलसीको पातको पनि विशेष महत्त्व छ, विविध रोगमा काम लाग्छ। त्यसैले पनि तुलसीको बोट अवश्य पनि घरमा रोप्नुहोस्। यसै गरी अश्वगन्धा पनि रोप्नुहोस्। अश्वगन्धा विशेषतः जडीबुटीको रानीका रूपमा पनि मानिन्छ। यार्सागुम्बा जडीबुटीको राजा र अश्वगन्धा जडीबुटीको रानी। अश्वगन्धाको बोट रोप्नुहोस् घरमा, बुझ्नु होला है। अश्वगन्धा जडीबुटीको रानी हो, यसका फाइदाहरू विविध छन्। त्यसैले पनि अश्वगन्धा रोप्नुहोस् घरमा। सकेसम्म मैले त धेरै बताउँछु, त्यसमध्येबाट कुन कुन तपाईँले सक्नुहुन्छ त्यो रोप्नुहोला। यसै गरी बेल यदि तपाईँ सक्नुहुन्छ नि घरमा बेलको बोट रोप्नुहोस्। बेल त विशेष त शिवजीलाई अत्याधिक मनपर्ने फल हो। बेलको पात, बेलको फल शिवजीलाई हामी चढाउने गर्दछौँ। सोमबार सोमबार शिवलिङ्गमा बेलपत्र अथवा चाहिँ बेल नै चढाउनाले पनि धेरै शुभता हुन्छ। दाम्पत्य जीवन बिग्रिरहेको अवस्था हो भने पनि बेलको पात, बेल नै चढाउनाले शिवजीलाई, शिवजी प्रसन्न भएर तपाईँको वैवाहिक जीवन सुमधुर बनाइदिनुहुन्छ। मन सम्बन्धीका समस्याहरू छन् भने पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यसैले पनि बेल तपाईँले रोप्नुपर्ने हुन्छ। पितृदोष शान्तिका लागि पनि बेलपत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले पनि बेलको बोट तपाईँले रोप्नुहोस् घरमा, बुझ्नुहोला है। अश्वगन्धाको कुरा गरिसकेपछि यसरी अमलाको रुख, घरमा अमलाको रुख रोप्नाले पनि धेरै फाइदा हुन्छ। पितृदोष लगायत विभिन्न किसिमका कष्टबाट मुक्ति र अनेक किसिमको पापबाट मुक्ति दिन्छ अमलाको रुखले, बुझ्नु। उत्तर वा पूर्व दिशामा रोप्नुहोस् अमलाको रुखलाई, बुझ्नुहोला है। सबै देवताको वास गराउँछ अमलाको रुखले। तपाईँको घरमा सबै देवताको वास गराउँछ र विभिन्न कष्टबाट मुक्ति दिलाउँछ र तपाईँको इच्छा पूर्ति गराउँछ अमलाको रुखले। सकेसम्म अमलाको रुख रोप्नुहोस्। यसै गरेर अशोक वृक्ष रोप्नाले पनि अत्याधिक शुभ हुन्छ। माया प्रेम बढाउँछ। घर परिवारमा परिवारका सदस्य बीचमा माया प्रेम बढाउँछ अश्वगन्धाको रुखले, बुझ्नुहोला है त। धन सम्पत्तिका लागि पनि अत्याधिक शुभ हुन्छ अशोकको वृक्ष।
आज म बताउँदैछु विशेष त रुद्राक्ष टिभी मार्फत यस्ता वृक्षहरू रोप्नुहोस्, यस्ता वनस्पतिहरू रोप्नुहोस् घरमा जसले सकारात्मक ऊर्जा दिन्छ, तपाईँको भाग्य खोल्छ, लक्ष्मी प्राप्तिका लागि अत्याधिक शुभ हुन्छ यी वृक्षहरू। मैले बताइसकेको छु, अशोकको वृक्षसम्म बताएँ। अब नरिवलको रुख रोप्नुहोस्। तपाईँको परिवेश के छ, भौगोलिक क्षेत्र के छ, त्यो अनुसार पनि फरक पर्ने हुन्छ। यदि मिल्छ भने नरिवलको रुख रोप्नुहोस्, यसले मान सम्मानमा वृद्धि गराउँछ। नरिवलको रुखबाट जुन ऊर्जा आउँछ त्यो ऊर्जाले तपाईँको मान सम्मानमा वृद्धि गराउँछ। बुझ्नु, हुन त फल हो, तपाईँलाई नरिवल खान पनि भयो अथवा बेच्नका लागि पनि भयो, त्यो बाहेक त्यो ऊर्जाले मान सम्मानमा वृद्धि गराउँछ। नीमको रुख रोप्नाले सकारात्मक ऊर्जाको विस्तार गर्छ तपाईँको घर वरपर। बुझ्नुहोला, नकारात्मक ऊर्जाहरू छन् भने नकारात्मक ऊर्जाहरूलाई काटेर विशेष सकारात्मक ऊर्जाको प्रवेश गराउँछ तपाईँको घरमा। अनि केराको बोट, विशेष त केराको बोट तपाईँले घरमा रोप्नुभयो भने बिहिबारको दिन पूजा गर्दा अत्याधिक शुभ हुन्छ। केराको बोटलाई बिहिबारको दिन तपाईँले पूजा गर्नुभयो भने अत्याधिक शुभ हुन्छ, सम्पूर्ण दोषहरू नष्ट भएर जान्छन्। अनि यसैगरी ईशान्य कोणमा तपाईँले रोप्नुपर्ने हुन्छ। ईशान्य कोणमा रोप्नु भने अत्याधिक शुभ हुन्छ र बृहस्पति ग्रहको वास हुन्छ भन्ने मान्यता मानिन्छ। त्यसैले पनि बिहिबारको दिन यो केराको बोटमा विशेष तपाईँले पूजा गर्दा बृहस्पति खुसी हुने सम्भावना प्रबल रूपमा हुन्छ र ईशान्य कोणमा रोप्नुहोला केराको बोटलाई। यसैगरी बाँस, त्यो ठुल्ठुलो झ्याङ हुने बाँसको त कुरा गरिनँ यतिखेर मैले। तपाईँले सानो गमलामा पनि भेट्नुहुन्छ वास्तुका बाँसहरू, सानो सानो बुटियान हुने वास्तुका बाँसहरू पाइन्छन्। यो बाँसलाई प्रगति, उन्नति र दीर्घायुको सूचकका रूपमा पनि मानिन्छ। वास्तुका लागि यो साना साना बाँसहरू, बुटियानहरू हुन्छन्, खराब आत्माहरूले दुःख दिँदैनन् बाँस रोप्नाले। विशेष त कृष्ण भगवान पनि प्रसन्न हुनुहुनेछ, किनभने यो बाँस घरमा रोप्दिनाले बाँसुरी बजाउने कृष्ण वासुदेव त्यसै भनिएको होइन, बाँसुरी बजाउने कारणले गर्दा वासुदेव भनिएको हो। अनि यो बाँसुरी बाँसबाटै बनेको हुन्छ। त्यसैले पनि तपाईँले यो वास्तुको बाँस सानो सानो बुट्यान हुन्छ, यो रोप दिनुभयो भने कृष्ण भगवान अत्याधिक खुसी हुनुहुनेछ। कृष्ण भगवानको वास हुनेछ तपाईँको घरमा, उन्नति, प्रगति, दीर्घायुको कारक हुन्छ। अनि खराब आत्माहरूले दुःख दिँदैनन् तपाईँलाई। नराम्रा सपनाहरू देख्ने गर्नुभएको छ भने पनि यसले ती नराम्रा सपनाहरूलाई काटिदिन्छ र शुभ सपनाहरू तपाईँले देख्नुहुनेछ। यो विशेष त पूर्वतिरको दिशामा रोप्नु अत्याधिक शुभ मानिएको छ। वास्तुको सानो सानो बाँसको बुटियान। यसैगरी मनी प्लान्ट, मनी प्लान्ट रोप्नाले पनि विशेष त आग्नेय कोणमा रोप्नु अत्याधिक शुभ हुन्छ। आग्नेय कोण भनेको विशेष शुक्रदेव र गणेशको स्थान हो। यो शुक्रदेव र गणेशको स्थानमा रोप्नाले आर्थिक लाभ मिल्छ, लक्ष्मी प्राप्तिको सङ्केत गरिरहेको हुन्छ मनी प्लान्टले। मनी प्लान्ट रोप्ने विधिहरू पनि छन्। अघिल्लो भिडियोमा मैले मनी प्लान्ट रोप्ने विधिको विषयमा सम्पूर्ण बताइसकेको छु, बुझ्नुहोला। तपाईँ यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिइरहेको छु। यो अन्तर्गत आज वनस्पतिको कुरा गरिरहेको छु। तपाईँले यस्ता बोट बिरुवाहरू रोप्नुहोस् जसले तपाईँको घरमा सकारात्मक ऊर्जाको वास गराउँछ, लक्ष्मी प्राप्तिको सङ्केत गरिरहेको हुन्छ, दीर्घायु आरोग्यको सङ्केत गरिरहेको हुन्छ र विशेष भाग्य खोल्छ। केही यस्ता बुट्यानहरू जीवनमा तपाईँले घरको गार्डनमा अथवा घरमै पनि गमलामा विविध बुट्यानहरू रोप्नु भएको होला। के सही छ त? सही छैन भने आजै सही पार्नुहोस्। त्यसैले पनि यो महत्त्वपूर्ण ज्ञान दिइरहेको छ। अब अन्तिम एउटा तपाईँले रोप्नै पर्ने वृक्ष भनेको अनारको बोट, बुझ्नुहोला। अनारको बोट तपाईँले रोप्नुपर्ने हुन्छ। यो आग्नेय कोणमा अनारको बोट राख्नाले विशेष त शुक्रदेव प्रसन्न हुनुहुनेछ। अनारको बोट मुनि एकैछिन बस्नाले पनि शुक्रको ऊर्जा क्याच हुन्छ, बुझ्नुहोला। विशेष त तपाईँ कसैप्रति आकर्षण बनाउन चाहनुहुन्छ भने पनि घरमा अनारको बोट रोप्नुहोस् र अनारको बोट मुनि केही समय बिताउनुहोस्। शुक्रदेवको ऊर्जा प्रबल रूपमा बढेर आउँछ र सकारात्मक ऊर्जा घरभरि छरिन्छ, बुझ्नुहोला। कतिपय यस्ता वनस्पतिहरू पनि हुन्छन् जुन दुधालु हुन्छन्, जसबाट दुध आउँछ। यो अनारको बोटबाट पनि केही हदसम्म दुध आउँछ, तर दुध आउने वनस्पति घरमा रोप्नु हुँदैन। तर त्यो नहुँदा नहुँदै पनि अनारको बोट भने चाहिँ रोप्नुहुन्छ, बुझ्नुहोला। धेरैजसो 90% दुधालु वृक्षहरू घरमा नरोप्नुहोला। केही यस्ता वृक्षहरू छन् जुन रोप्दा त हुन्छ, तर धेरैजसो सामान्य अर्थमा भन्दा दुधालु वृक्षहरू घरमा रोप्नु हुँदैन, जसले वास्तु बिगारिदिन्छ तपाईँको घरको।
बुझ्नु होला है त। आज वनस्पतिको विषयमा जानकारी दिए तपाईँका लागि, कस्ता वृक्ष रोप्ने र कस्ता वृक्ष नरोप्ने त, घरका सुख शान्तिका लागि, समृद्धिका लागि र वास्तु मिलाउनका लागि। पक्कै पनि हेरेर ज्ञान लिनुभयो, आभारी छौँ हामी। हस्, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।